हिजो राष्ट्रिय सभा र प्रतिनिधि सभामा एउटा विषयले खुब चर्चा पायो। कुरा थियो भूमिहीन र सुकुम्बासीहरूलाई चाहिँ सरकारले धनी पूर्जा बाँडेको विषयमा। त्यहाँ प्रतिपक्षकाले भन्दै हुनुहुन्थ्यो कि हामीले ठिक्क पारिदिएको कुरा तिमीहरूले आएर दिएर चाहिँ ठुलो कुरा गर्ने, हामीले सबै रेडी बनाएका थियौँ भन्ने कुरा भयो। त्यसो भने तपाईँहरूले रेडी बनाएको कुरा दिनलाई चाहिँ के को हतार थियो? 35 वर्ष समय सानो भएको थियो, 11वटा आयोग कम भएको थियो, 9 अर्ब रुपियाँ त्यो आयोगको सुकुम्बासी आयोगको नाममा खर्च भएको पैसा कम भएको थियो। के चाहिँ कुराले रोकेको थियो त नि तपाईँलाई दिनलाई? अहिले कुन मुख लिएर लाज लाग्दैन? अझ केही वर्ष उनीहरूसँग भोटको राजनीति गरौँला अथवा केही वर्ष चाहिँ उनीहरूको नाममा अझ दुई चार ठाउँमा जग्गा लुटौँला भन्ने थियो कि के थियो र केले रोकेको थियो तपाईँलाई र अहिले यो कुरा गर्नुहुन्छ? लाज लाग्दैन? यो झुटो अफवाह फैलाउन लाज लाग्दैन? हँ? कुन आयोगले रोकेको थियो तपाईँलाई? यत्रा वर्षसम्म उनीहरूको नाम पारेर जिन्दगीभर सधैँ उनीहरूलाई सुकुम्बासीकै नाममा राखेर खोला किनारमा डुबाएर अनि त्यहीँ नै राख्छौँ भन्ने आश्वासन थियो कि अथवा काठमाडौँ अधिराज्यभरि विभिन्न बहानामा मान्छेलाई जग्गा दिन्छौँ भनेर आश्वासन दिएर त्यो नाममा आफूले लुट्न मन थियो कि थियो चाहिँ के केले रोक्यो? यत्रो वर्षसम्म तपाईँहरूलाई रोक्ने के थियो? अनि जब अहिले सरकारले एक्सन लिएर गर्दैछ अनि तपाईँहरूलाई टाउको दुख्यो, ज्वरो आयो, काट्छ त रिबन, किन काट्दैन त नि? 3.5 वर्षमा बन्ने योजना 6.5 वर्ष 7 वर्ष लाएर बन्यो। आफ्ना पालामा इज्जत साथ रिबन काटेको भए हुन्थ्यो नि त। भगवान्लाई पनि इच्छा थिएन यस्ता नालायकहरूले रिबन काटुन् भनेर। एउटाले मात्र जस लिने कुरा हो, त्यहाँ दुनियाँको थियो, जापान सरकारले सहुलियत ऋण दिएको थियो र अहिले त्यत्तिको भयो। जसले सत्कर्म गर्छ उसैको भागमा आउँछ सबै कुरा। त्यसैले अहिले जस लिनु पर्दैन। तपाईँहरूले सधैँ सुकुम्बासीलाई सुकुम्बासी नै बनाउनु भयो, कहिल्यै उनीहरूलाई धनी पूर्जा दिएर देशको सच्चा नागरिक बन्न दिनु भएन। तर त्यो अधिकार अहिले रासोपाले दिएको छ। त्यतिखेर पनि व्यवस्थापन गर्न खोज्दाखेरि लयो, डुबायो, बिचल्ली बनायो भनेर तपाईँहरू ती मान्छेका आँसुमाथि राजनीति गर्नुभएको थियो कि सुकुम्बासीका आँसुमाथि राजनीति गर्दैछ भने यी प्रतिपक्षका तीन दल हुन्। अझ अहिले कुन मुखले बोल्ने? तिनीहरूको आँसु र शराब त लाग्नै छ। वास्तवमा माया गर्ने मान्छेले नि हो रोग लागिरहेको छ भनेर लर जचाउँछ, डायग्नोसिस गर्छ, न कि कठै तिमीलाई के भयो रोगै लागेछ है भन्ने, तर मुखले ठिक्क पार्ने हस्पिटलसम्म नपुर्याउने पार्टी हो प्रतिपक्ष। तर ओहो यिनलाई अचम्मै गाह्रो भयो रोगले, यो रोग चाहिँ फाल्नुपर्छ भनेर लर उपचार गरेर स्वस्थ बनाउने पार्टी हो रासोपा। थाहा छ? यति कुरा हेक्का राख्नु होला। आइन्दा यो खालको अफवाह चाहिँ एटलिस्ट रोस्टमबाट नगर्नु, किनभने जनताले देख्दा नि लाज हुन्छ, भोलि आफ्नो एरियामा जाँदा थुक्लान्।
35 वर्षको दोष कसले लिने? अहिले सरकारले लाल पूर्जा बाँड्दा जस लिन खोज्ने मान्यज्यूहरूले काम गर्न नसकेकोमा चाहिँ माफी माग्ने कि नमाग्ने?
पटक पटक यही रोस्टमबाट 35 वर्ष के भयो भनेर धेरै मान्यहरूले भन्नुहुन्छ। 35 वर्षमा धेरै काम भएको रहेछ। मेरो यो रिसर्च पेपर छ, कसैलाई चाहिन्छ भने म डाटाबेस दिन सक्छु।
हामीले देखेका छौँ सुकुम्बासी बनेर ललिता निवास कृत्य गरेको, कोही परिवारलाई सुकुम्बासी बनाएर जग्गा हडपेको, सक्कली सुकुम्बासी त्रिपालमा नक्कली सुकुम्बासी संसदमा छिरेको पनि देख्यौँ। सुनका लट्ठा भिरी ब्रासलेट सुट बुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क पाँच तारे होटलमा छिरेर पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी वास्तवमा असली सुकुम्बासीका दुश्मन।
एकपटक 35 वर्षलाई फर्केर हेरौँ, 35 वर्षको समीक्षा पनि गरौँ। सधैँभरि यो 35 वर्षे आरोप लगाएर तपाईँले आफैले आफैलाई धिक्कारिरहनु भएको छ जस्तो मलाई लाग्छ। नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका सम्बन्धमा नेकपा एमाले गरेका व्यवस्था र प्रगतिहरू तपाईँ कति हेर्नुहुन्छ? नेकपा एमाले जब जब सरकारमा गयो तब तब थुप्रै खालका समस्याहरू समाधान गरेको यो रिपोर्टले बोल्छ, नेपाल सरकारकै रिपोर्टहरूले बोल्छ। त्यसकारणले गर्दा हामीले 35 वर्षका आएका समस्या समाधान गरेका उपायलाई हेर्न जरुरी छ।